सचित आनन्द गुरुको भक्त भगवान राम, म स्वयं आफै हो प्रकृति राम। नेपाली पृथ्वीवासी नेपाली हो। अब एमसिबीको त चिन्ता नमान्नुहोस्। अब युएसए अमेरिकामा शान्तिरूपी सीता, संसार सृष्टिका सीता जन्म भएको छ। भगवान राम नेपाल, हिन्दुस्तान नेपालमा जन्म भएको छ। सद्गुरुको ज्ञान, सद्गुरु कृष्ण हरिद्वारमा जन्मिनु भएको छ। सद्गुरुको ज्ञान हो यो। भगवान राम म आफै हो। अब हिन्दुस्तानले सीमा किन चेप्यो अनि यो देश देशको सीमा किन हो? यो लडाइँ झगडा किन हो? यो चराचुरुङ्गीहरूलाई, पशु पन्छीहरूलाई सीमा छैन, मनुष्यलाई सीमा किन हो? अनि यो शान्तिरूपी सीतालाई राम म स्वयं आफैलाई चाहिन्छ। मेरो हृदयरूपी सीता, घरघटमा रूपी सीता, सबैमा सीता म आफै हो। भगवान राम सीता म शान्ति हो। म शान्ति अपनाउनेवाला हो। विश्वमा सबै जात छन्, यो जात ऊ जात होइन। अमेरिकामा पनि मुसलमान छ, भारतमा पनि छ, सबै देशमा छन्। सबै देशमा सबै जात छन्। म हिन्दू कठोरबन्दीबाट गुरुको ज्ञान पालना गर्न म स्वयंले स्वीकारेको हो। गुरुको ज्ञान गुरुको कृपा हो, म स्वयंको भाग्य हो। त्यही भएको कारणबाट हामी युद्धतिर नजाऊँ, शान्ति स्थापना मेरो जीवनमा म चाहन्छु। मलाई शान्ति स्थापना मेरो जीवनमा होइन, बाध्यता हो गुरु र भक्तको। यो गुरुको ज्ञान हो। त्यही भएकोले हामी लडाइँ झगडातिर नजाऊँ। राजा, नेपालको राजा, 3 करोडको राजा ल्याउनलाई सबै जनता, युवकहरू, बुद्धिजीवीहरू, सबै सैनिक कर्मचारीहरू, युवा जेनजी भाइ बहिनी छोराछोरीहरू सबै तयारी भएर राजा ल्याएर यो एमसिबी पनि हराउँछ। अनि सीमाको कुरो रहन्छ। सीमाको भगवान् सद्गुरुले यसको उत्तर दिनुहुन्छ। सीमाको कुरोमा, एमसिबी कुरोमा म स्वयं आफै हो। मुसलमानको छोरी भयो भने अमेरिकाको छोरी हो। अमेरिकामा जन्मिएको शान्तिरूपी सीता, नेपालमा जन्मिएको गुरुमुखी भक्त भगवान् सासराम प्रकाशराम म स्वयं आफै हो। हिन्दुस्तानमा जन्मिएको हरिद्वारमा सद्गुरु कृष्ण जिउँदो जाग्दो जीवित म भित्रको कृष्ण परब्रह्म सृष्टिकर्ता ब्रह्म अविनाशी हंस निरङ्कार सास मेरो एउटै अविनाशी हंस बाजे हो। उनको म स्वयं भगवान् राम सासराम म अविनाशी हंसको नाति हो, सद्गुरुको छोरो हो। मेरो गुरु एउटै हो, सद्गुरु कृष्ण हो। मेरो धेरै गुरु छैन, एउटै गुरु हो। यहाँ पृथ्वीमा धेरै गुरु हुनुहुन्छ, तर म स्वयंले एउटा गुरु प्रेम राउत सद्गुरु कृष्णलाई को ज्ञान पालना म गर्दछु। र अब समय आएपछि युद्ध चाहनुहुन्छ, शान्ति चाहनुहुन्छ, तपाईँहरू संसारी 7 अरबका भगवान् सद्गुरुको ज्ञान बिउ हो। म स्वयंको सारा सन्तान प्रकाश रामको सन्तान हो। यो प्रकाश राम मूर्तिमा अविनाशी हंस सास सारा सृष्टिमा सर्वव्यापी सबैमा हो। यो घटघट रूपी राम सर्वव्यापी राम म आफै हो। भगवान् प्रकाश राम म स्वयं हो। त्यही भएको कारणबाट हामी एकजुट हुन आवश्यक छ। ठुलो ठुलो राष्ट्रहरू भन्ने र साना साना भन्नेहरू, ठुलो पनि होइन सानो पनि होइन, यो सृष्टि हो। यो जात होइन ऊ जात होइन, भगवान्को सन्तान हो। कामको बाँडफाँड गर्दा यो कामलाई हेला गरेर यो जातलाई हेपिएको चेपिएको थिचिएको मिचिएको नजान्दा अज्ञानता हुँदा हो। राजाले कलियुग चाहिँ घुमिरहेको बेलामा शिकार खेल्न वनमा राजा जाँदा कलियुगले राजा ठुलो मान्छेसँग शरण माग्दा राजाले शरण त दिन परि नै हाल्यो।
अनि कहाँ बस्छ कलियुग भन्दा बुद्धिमा बसेर सारा सृष्टिको बुद्धिमा बुद्धि भ्रष्ट छ, बुद्धि विवेक हराएको छ। उसैले सेवा सत्सङ्ग सुमिरन गरेर भगवान्लाई चिन्ने, आफूले आफूलाई जान्ने, आफूमा भएको भगवान् सारामा भएको भगवान् एउटै हो। मूर्ति पूजा गर्न कसैले पर्दैन, गुरुको ज्ञान सास सुमिरन पूजा सबैले गर्नुपर्ने हुन्छ आफूले आफूलाई जान्नको लागि। यो जेठीपोठीको जेठो छोरो हो, दुईटा सौतानी आमा हो, चार भाइ हो, एउटातिर एक भाइ, जेठीतिर तीन भाइ, एउटा बहिनी चार, कान्छी आमातिर पाँच, पाँच पाण्डव हुँ। भगवान् सद्गुरु कृष्णको ज्ञान म स्वयं अर्जुनले नजान्दा मैले सत्यबाट कलियुगको कुरा जान्ने मौका अहिले कलियुगमा आएर सद्गुरुले ज्ञान दिनुभयो, जान्ने मौका म स्वयंले पाएँ। योभन्दा पहिले मैले जान्न सकिनँ। भगवान् सद्गुरु माफ गरिदिनुहोस्। हे भगवान्, मैले नजान्दा यो भएको हो। म मेरै हजुर बिउ हो, यो मेरै सन्तानबाट यो गल्ती सबै सारा भइरहेको छ। गल्ती स्वयं म आफैको, म आफूले नजान्दा ढुङ्गा मूर्तिमा मूर्ति बनाइदिँदा समय समयको महापुरुषमा आउँदा मैले अहिलेसम्म नजान्दा मेरो गल्ती सारा हो बुबा। गल्ती माफ मैले हजुरसँग मागेर साध्यै छैन। मैले चाहिँ हजुरको सेवा सत्सङ्ग सुमिरन पहिलो सासबाट अन्तिम साससम्म गर्न पाऊँ। हजुरको कृपा मसँग स्वयं सदाको सदा भइरहोस्। हे भगवान्, हे सद्गुरुनाथ, हजुर मेरो बुबा हो, हजुरको छोरो यो संसार सत्य भगवान्को संसारबाट कलियुगमा आएर हराएको भएले यो कलियुग आएको पनि हो। युग युगमा नजाने म स्वयं आफैले हो भगवान्। अहिले कलियुगमा कुरो, कलियुग कुरो जान्दछु सबै। दाइ भाइको कुरा, आमा छोरीको कुरा, दाजुभाइको कुरा, साराको कुरा, सन्तानको कुरा, कुलको कुरा, प्रेमको पाउन सकेर इष्टदेवता भगवान् सद्गुरुलाई मैले आजको दिनबाट अपनाएँ। सद्गुरुनाथ, छिटै कृपा हो र हजुरको विनम्र भावले चरण ढोक पाऊँ भगवान्, थप ज्ञान पाऊँ भगवान्, सारा अझै जान्ने मौका पाऊँ भगवान्। हजुरले जनाइरहनु भएको छ, हजुरलाई कोटी कोटी हजारौँ हजारौँ चोटि प्रणाम छ, हजुरलाई लाखौँ लाखौँ धन्यवाद छ मेरो सद्गुरु कृष्णलाई। हे भगवान्, मेरो बुबा, हजुरले यो जान्ने मौका दिनुभयो। अब हिन्दुस्तानले सीमा चेपेको हजुरले उत्तर दिनुहुन्छ यो कुरोमा। अब एमसिबी पास भएको र यो जनताहरूले चाहिँ सारा जनताहरूले पास गरेकै हो। अनि यो एमसिबी फिर्ता हुनलाई यो कानुन तोडिनुपर्छ र राजा आउनुपर्छ। राजाको मुलुकी ऐन आएर मुलुकी ऐन लागू हुनुपर्छ यो 3 करोड नेपालीलाई। अनि सारा कानुन त भगवान्को संसारमा भगवान्कै छ, विद्याको राजविद्या हो। यो विद्याको ग्रहण म सेवा सत्सङ्ग सुमिरन गर्छु र म भगवान् स्वयं प्रकाश रामको ज्ञान सद्गुरुले कृपा भएर म स्वयंलाई दिनुभएको हो। जय सद्गुरुनाथ, हे भगवान्, हे नाथ, हे प्रभु। यो नेपालीहरू जान्दैनन्, हिन्दुस्तानहरू, यिनीहरूले गल्ती धेरै गरेछन्। महाभारत फ्युज न्युज खबरलाई भगवान् भनेर पूजा गरेर मूर्ति ढुङ्गा बेचेर यो कारबार पनि गरेका छन्। यहाँ गल्ती ठुल्ठुलो छ भगवान्। अरू देशमा र अरू सृष्टिमा त सबै ठाउँमा भन्दा यो धेरै नै मान्छे मारेको, या गल्ती भएको, या अज्ञा अरूको खुट्टा उभिएको, अरूले भने मान्न पर्ने, यो को कोले भनेको मान्न पर्ने, म स्वयं आफैलाई छ। म पोल खोल्दिनँ। पोल खोल्न पऱ्यो भने म सारा सृष्टिको पोल खोलेर तपाईँहरू यो दुःख पाउने गरिबहरू यहाँ धेरै छन्, तपाईँहरू त थोरै मात्रामा हुनुहुन्छ धनीहरू, फेरि दुःख पाउनु होला। सारामा भगवान् छ। भगवान् नाराज हुनुभयो भने म खुसी हुन पाइनँ भने अनि यो संसारमा ज्ञान आएर कसले जान्ने मौका पाउँछ र सद्गुरुको ज्ञान हो। म भगवान् राम हो, स्वयं सद्गुरु कृष्ण। प्रेमीहरू एकजुट हुनुहोस्। म गुरुको भक्त हो, तपाईँहरू भक्त हो, हामी एउटै हौँ। यहाँ ठुलो सानो यहाँ कोही छैन। हामी एउटै गुरुको बुबाको ज्ञान पालना गरेर हामीले आफूलाई आफूलाई चिन्ने हो। बेला आएको छ, सबैले जान्नुहुन्छ। अब हजुरहरूको भगवान्मा ध्यान लगाउनुहोस्। सद्गुरु कृष्ण।